मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmoneo.com तथा रेडियो सारङ्गी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सकिन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विविध विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्का देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विविध सामग्री पनि प्रस्तुत गर्छौं। श्रोता, आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय र चिनिया भाषाको गीत पनि रहनेछ। यसका साथै आजको कार्यक्रममा चीनले नयाँ बन्ने सरकारसँग सहकार्य गर्ने प्रतिबद्धता जनाएको विषय पनि प्रस्तुत गर्नेछौं। सुरुमा एउटा चिनिया भाषाको गीत सुनौ। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, यो ऐतिहासिक रूपमा पनि अनन्त लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको प्रवृत्तिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण योगदान पनि गर्दै आएको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
सन् 2026 चाइना साइन्स फिक्सन कन्भेन्सनको भव्य रूपमा उद्घाटन गरिएको छ। सम्मेलनमा 2026 China science fiction industry report आधिकारिक रूपमा जारी गरिएको छ। रिपोर्ट अनुसार सन् 2025मा चीनको विज्ञान कथा उद्योगको कुल राजस्व 126.1 अर्ब युएन पुगेको छ, जुन वार्षिक रूपमा 15.7% वृद्धि भएको छ र लगातार तेस्रो वर्षमा 100 अर्ब युएन भन्दा बढी भएको छ। 2026 चाइना साइन्स फिक्सन इन्डस्ट्री रिपोर्टले विज्ञान कथा पठन, विज्ञान कथा फिल्म र टेलिभिजन, विज्ञान कथा खेलहरू, विज्ञान कथा डेरिभेटिभहरू र विज्ञान कथा सांस्कृतिक पर्यटन गरी 5 मुख्य उद्योगहरूलाई समेटेको छ। यो चीनको विज्ञान कथा उद्योगको वार्षिक विकास विशेषताहरू र भविष्यका प्रविधिहरूको विश्लेषणमा केन्द्रित रहेको छ। प्रतिवेदनले देखाउँछ कि चीनको विज्ञान कथा उद्योगले पठन, चलचित्र र टेलिभिजन खेल, डेरिभेटिभहरू र सांस्कृतिक पर्यटनमा समन्वित विकासको बहुआयामिक ढाँचा बनाएको छ र प्राविधिक उपकरण र अन्तर्राष्ट्रिय संचार जस्ता नयाँ क्षेत्रहरूमा यसको विकास क्षेत्र विस्तार जारी राखेको छ। चीनको विज्ञान कथा उद्योग संरचनात्मक अनुकूलन र अपग्रेड गरिएको गतिद्वारा विशेषता उच्च गुणस्तरको विकासको नयाँ चरणतर्फ तीव्र गतिमा बढिरहेको छ, जसले विश्वव्यापी स्तरमा संस्कृति र प्रविधिको एकीकरणमा नयाँ फाइदाहरू प्रदर्शन गरेको छ। सन् 2026 चुङ क्वानछुन मञ्च वार्षिक सम्मेलन मार्च 25 तारिकदेखि 29 तारिकसम्म पेइचिङमा सुरु भएको छ। सम्मेलनको अवधिमा विश्व प्राविधिक सुशासन, आधारभूत क्षेत्रको अध्ययन र प्रविधि अग्रपंक्तिमा सृजनात्मक पर्यावरण आदि मुख्य विषय केन्द्रित 60वटा शाखा मञ्चहरूको आयोजना गरिने भएका छन्। हाल धेरै शाखा मञ्चहरूबाट प्राप्त महत्वपूर्ण उपलब्धिहरू सार्वजनिक गरिएको छ। मानकीकरण र प्राविधिक सिर्जना विकास मञ्चमा चौथो पञ्चवर्षीय अवधिमा पेइचिङ मानकीकरण कार्य उपलब्धि सार्वजनिक गरिएर प्रविधि अग्रपंक्ति क्षेत्रमा मानकीकरण प्रयोगको उपलब्धि देखाइएको छ। उद्योग अग्रपंक्ति प्राविधिक दक्ष व्यक्ति विकास मञ्चमा पेइचिङ उद्योग अग्रपंक्ति प्राविधिक दक्ष व्यक्ति विकासको श्वेतपत्र सार्वजनिक गरिएर पेइचिङमा उक्त दक्ष व्यक्तिको परिमाण 22,50,000 जना पुगेको उल्लेख गरिएको छ। विश्व डिजिटल स्वास्थ्य मञ्चमा एआई अन्तर्राष्ट्रिय अस्पताल र सहर स्वास्थ्य सूचाङ्क सार्वजनिक गरिए विविध चिकित्सा एआई प्रविधिको देखाइएको छ। बताए अनुसार यी शाखा मञ्चहरू 30वटा अन्तर्राष्ट्रिय संगठन र विदेशी संस्थाले आयोजना गर्नेछन्, जुन 29 तारिकसम्म जारी रहनेछ।
चिनिया राष्ट्रिय जनकंग्रेसको स्थायी समितिका अध्यक्ष चाओ लचीले बुधबार हाइनान प्रान्तको पोआओमा पोआओ एसिया मञ्चको सन् 2026 वार्षिक सम्मेलनमा उपस्थित हुने अजरबैजानका राष्ट्रिय सभाका अध्यक्ष गाबारोभा र कजाकिस्तानका प्रथम उपप्रधानमन्त्री स्क्ल्याङसँग भेटवार्ता गर्नुभएको छ। अजरबैजानको राष्ट्रिय सभाका अध्यक्ष गाबारोभासँग भेटवार्ता गर्दै चाउ लचीले राष्ट्र अध्यक्ष सी जिनपिङ र राष्ट्रपति इल्हाम अलिएभको रणनीतिक मार्गदर्शनमा चीन र अजरबैजान बीचको सम्बन्धले उच्च गुणस्तर र सम्पूर्ण दिशाप्रति विकासको चरणमा रहेको बताउनु भएको छ। अजरबैजानसँग दुई देशका राष्ट्रनायकको महत्वपूर्ण सहमति अनुसार पारस्परिक समर्थन गर्ने मैत्रीपूर्ण परम्परा प्रवर्धन गर्न, साझा जित परिणाम र विकासको नयाँ क्षेत्रको सिर्जना गर्न, अर्थतन्त्र र व्यापारमाथिको लगानी विस्तृत गर्न, कनेक्टिभिटी विस्तृत गर्न, जनताबीच पारस्परिक साझेदारी र समावेशी बढाउन र मानव जातिको साझा भविष्य भएको समुदायको निर्माण गर्न चीन इच्छुक रहेको छ। चीन अजरबैजानको व्यावहारिक सहकार्यलाई कानूनी सुरक्षा प्रदान गर्नको लागि चिनिया राष्ट्रिय जनकंग्रेसले अजरबैजानको राष्ट्रिय सभासँग आदान प्रदान सुदृढ पार्न इच्छुक छ। गत वर्ष राष्ट्राध्यक्ष सी जिनपिङ र राष्ट्रपति टोकाएभ बीचका दुई पटक भेटवार्तामा चीन र काजाकिस्तान बीचको सम्बन्धको विकासमाथि रणनीतिक व्यवस्थापन गरिएको थियो। चिनिया राष्ट्रिय जनकंग्रेसले चीन र कजाकिस्तान बीचको मित्रतालाई विधायकी संस्थाको सक्रिय भूमिका खेल्न इच्छुक रहेको देखिएको छ। पछिल्लो समय चीनले विश्वलाई आश्चर्य बनाउने गरी विकास गरेको छ। अरू देशको विकास अग्रगतिमा जाँदा चिनिया विकासले आफ्ना लक्ष्य सहजै भेटाइरहेको छ। चिनिया आर्थिक तथा सामाजिक विकासको सफलता पछाडि चिनिया पञ्चवर्षीय योजनालाई मानिन्छ। चीनले चौथो पञ्चवर्षीय योजना 2021 देखि 2025लाई सफलतापूर्वक सम्पन्न गरेर 15औं पञ्चवर्षीय योजना 2026 देखि 2030 थालनी गरेको छ। चौथो पञ्चवर्षीय योजनाका सफलताको समीक्षा गर्दै आगामी दिनमा पनि उच्च गुणस्तरीय विकासमा ठोस प्रगति हासिल गर्ने घोषणा चीनले गरेको छ। चीनका नयाँ घोषणाहरूमा वैज्ञानिक तथा प्राविधिक क्षेत्रमा आत्मनिर्भरता अभिवृद्धि गर्ने र सन् 2035 सम्म समाजवादी आधुनिकीकरणको आधारभूत लक्ष्यतर्फ अग्रसरमा केन्द्रित हुने उल्लेख छ। चौथो पञ्चवर्षीय योजनाका मुख्य उपलब्धिहरूमा आर्थिक वृद्धि र स्थिरता पहिलो नम्बरमा पर्छ। सन् 2024मा चीनको कुल गृहस्थ उत्पादन जीडीपी 134 ट्रिलियन युएन नागेको थियो, जसमा औसत वार्षिक वृद्धि दर 5.5% रह्यो। सो अवधिमा चीनको अर्थतन्त्र करिब 35 ट्रिलियन युएन विस्तार हुँदै विश्वव्यापी आर्थिक वृद्धिमा औसत 30% योगदान दिएको छ। उपलब्धिमा प्राविधिक तथा औद्योगिकमा चीन लगातार 15 वर्षसम्म विश्वको सबभन्दा ठूलो उत्पादक राष्ट्र बनेको छ। यस अवधिमा एआई उद्योगमा चीनले सन् 2023मा मात्र 578.7 अर्ब युएन लगानी गर्यो भने क्वान्टम संचार र उच्च स्तरीय चिप्समा ठूलो सफलता हासिल गरेको छ। विश्वस्तरीय प्रतिस्पर्धामा डिपसिक जस्ता एआई मोडलले उच्च स्थान प्राप्त गरेको छ। चीनमा भर्खरै सम्पन्न 12औं राष्ट्रिय जनकंग्रेसको चौथो अधिवेशनमा प्रस्तुत चीनको सरकारी कार्य प्रतिवेदनमा आर्थिक तथा सामाजिक विकासका लागि 15औं पञ्चवर्षीय योजनाबारे उल्लेख छ। उक्त प्रतिवेदन अनुसार सन् 2026 देखि 2030 सम्म चीनको सामाजिक तथा आर्थिक विकासका लागि बाध्यकारी मार्गदर्शक हुने उल्लेख गरिएको छ। चीनले सन् 2030 सम्म कुल ऊर्जा खपतमा गैर जीवाश्म ऊर्जाको हिस्सा 25% पुर्याउने लक्ष्य राखेको छ। चीनले सन् 2035 को अन्तर्राष्ट्रिय जलवायु प्रतिबद्धता पूरा गर्न आफ्नो नयाँ ऊर्जा क्षमता हालको 1800 गिगावाटलाई दोब्बर बनाउनु पर्ने देखिएको छ। चुनौतीका बीच पनि चीनले विश्वलाई आश्चर्य बनाउने गरी उपलब्धि प्राप्त गरेको छ।
श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्रीहरू प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री।
सिस्या वंशका सम्राटहरूको समाधिस्थल। चीनको उत्तर पश्चिमी भागमा पर्ने निङस्यावै जातीय स्वायत्त प्रदेशमा फेला पारिएका सिस्या वंशका सम्राटहरूको समाधिस्थल 20औं शताब्दीमा चीनको पुरातात्विक अनुसन्धानका क्षेत्रमा हासिल गरिएका 100वटा महत्वपूर्ण उपलब्धिहरूमध्येको एक हो। चीनका अल्पसंख्यक जातिको पुरातात्विक इतिहासमा त्यसको महत्वपूर्ण स्थान रहेको छ। आजदेखि 770 वर्ष अघि चीनमा तीनवटा ठूल्ठूला राज्यहरू थिए। ती राज्यहरूमा मध्य भागमा पर्ने हान जातिको राज्य सुन, उत्तर पूर्वी भागमा पर्ने न्युचङ जातिको राज्य ल्याउ र उत्तर पश्चिमी भागमा पर्ने ताङस्याङ जातिको साम्राज्य तासिया अर्थात् सिस्या थिए।
एउटा स्वाधीन साम्राज्यका रूपमा रहेको सिस्याको आफ्नै भाषा र लिपि थियो, तर सन् 1227मा मंगोलियाली जातिका नेता छङ्गची शाहानको नेतृत्वमा गएको सेनाले सिस्या राज्यमाथि प्रहार गरी त्यहाँका ताङस्याङ जातिका व्यक्तिहरूलाई ठूलो मात्रामा मारिदिएको थियो। यस क्रममा सिस्या राज्यका विभिन्न सामग्रीहरू पनि पूर्ण रूपमा ध्वस्त पारिएको थियो। त्यसरी पहिले समृद्ध अवस्थामा रहेको सिस्या राज्यद्वारा हालका मानिसहरूलाई केही पहेली छोडिएको थियो। गत शताब्दीको 70को दशकको सुरुमा सिस्या राज्यका सम्राटहरूको समाधिस्थल आकस्मिक रूपमा फेला परेको थियो। त्यसपछि चीनका पुरातत्वविदहरूले धेरै पटक त्यहाँ सर्वेक्षण गरी सिस्या राज्यका सम्राटहरूको समाधिस्थलको बनोटबारे प्राथमिक रूपमा जानकारी हासिल गरेका छन्। सो समाधिस्थलले 50 वर्ग किलोमिटर जति क्षेत्रफल ओगटेको छ। यसमा सम्राटहरूका 9वटा समाधि पार्क तथा ठूला ठालुहरूका 250वटा भन्दा बढी समाधिस्थलहरू रहेका छन्। यो समाधिस्थल चीनमा हालसम्म सुरक्षित सबैभन्दा ठूलो सम्राटहरूका समाधिस्थलहरूमध्येको एक हो र साथै जमिनमाथि भएर पनि सबैभन्दा राम्ररी सुरक्षित रहेका पुरातात्विक वस्तुहरूमध्येको एक पनि हो। त्यो समाधिस्थल पेइचिङमा रहेको चीनको मिङ वंशको ससानलिन नामको समाधिस्थल नजिकै ठूलो रहेको छ। सम्राटहरूको हरेक समाधिस्थल स्वतन्त्र र पूर्ण वस्तुहरूको समूह हो। ती समाधिहरू सबै दक्षिणतिर फर्किएका छन् र निकै शानदार देखिन्छन्। सिस्या राज्यका सम्राटहरूका 9वटा समाधि पार्कहरूमध्ये 3 नम्बरको पार्कले सबैभन्दा बढी ठाउँ ओगटेको छ र सबैभन्दा राम्ररी सुरक्षित रहेको छ। यो नै सिस्या राज्यका संस्थापक सम्राट ली युआन हाउको समाधिस्थल रहेको ठहर पुरातत्वविदहरूले गरेका छन्। त्यसैले सिस्या राज्यका सम्राटहरूका समाधिस्थलको पुरातात्विक अनुसन्धान कार्यको मुख्य विषय पनि यही 3 नम्बरको समाधि पार्कको सर्वेक्षण रहेको छ। त्यस समाधिस्थलमा रहेका स्तूपलाई पूर्वी पिरामिड भनिन्छ। त्यो स्तूप समाधिस्थलको उत्तर पश्चिमी क्षेत्र र समाधि कक्षको ठ्याक्कै पछाडिपट्टि रहेका छन्। यो वास्तु 8वटा कुना रहेको पिरामिड आकारको वास्तु हो। यो स्तूप माथितिर बढ्दै जाँदा क्रमशः सानो हुँदै जान्छ र केही सिँढीहरू बनेको जस्तो देखिन्छ। तीमध्ये सबैभन्दा ठूलो स्थानको परिधि 34 मिटर जति छ। यो स्तूपको आधारमा 7 तह अथवा 5 कति तह रहेको भन्ने कुरा हालसम्म यकिन हुन सकेको छैन। यो समाधि स्तूप सिस्या राज्यका सम्राटहरूको समाधि स्थलमा रहेको महत्त्वपूर्ण र विशेष वास्तु हो। चीनका अन्य क्षेत्रका समाधि स्थलमा यस्तो स्तूप देखिँदैन। यसबाट सिस्या राज्यका ठूला ठालुको समाधिमा विशेष खालको रीतिरिवाजको विशेषता देखिन्छ। सन् 2000 को अप्रेल 30 तारिकका दिन पुरातत्वविदहरूले उक्त 3 नम्बरको समाधि पार्कको सर्वेक्षण गर्दा त्यसको उत्तरपूर्वी कुनामा एउटा मूर्ति फेला परेका छन्, जसमा मानिसको अनुहार र चराको शरीर बनाइएको छ, जसलाई चरा मानिसको नाम दिइएको छ। पुरातत्वविदहरूले अनुसन्धान गरेपछि के ठहर गरेका छन् भने त्यो चरा मानिस बुद्ध धर्मको पाठ्य पुस्तकमा उल्लेख गरिएको च्यालिङ फिका नामको चरा हो। संस्कृत भाषामा यसको उच्चारण गरुड हो भने चिनिया भाषामा त्यसलाई मिठो स्वरको चरा भनिन्छ। यो नै हिमालयमा रहेको एउटा चरा हो। यसको स्वर निकै मिठो हुन्छ। यस चरालाई बौद्ध धर्ममा स्वर्गको चरा भनिएको छ। सिस्या राज्यका सम्राटहरूको समाधिस्थलले चीनको प्राचीन कालमा हान जातिको राजपरिवारको समाधिस्थलको गुणस्तरबाट सिक्नुका साथै बौद्ध धर्मको वास्तुको प्रभावमा परी हान जाति र बौद्ध धर्मको तथा ताङस्वाङ जातिको संस्कृतिलाई समाहित गरेको ठहर विश्लेषकहरूले गरेका छन्। सिस्या राज्यका सम्राटहरूको समाधिस्थलको आफ्नै विशेषता छ र चीनको समाधिस्थलको विकासको इतिहासमा त्यसको महत्त्वपूर्ण स्थान छ। त्यहाँ उत्खनन गरिएका प्रशस्त पुरातात्विक वस्तुहरूको सांस्कृतिक मूल्य तथा विशेष वास्तुशैलीबाट सिस्या राज्यको ऐतिहासिक तथा सांस्कृतिक विशेषता अभिव्यक्त हुनुका साथै हालमा मानिसलाई सिस्या राज्यको विशाल सांस्कृतिक भण्डार पनि देखाइएको छ। चीनको पल्लो सान्सी प्रान्तको फामन मन्दिरको पुरातत्व कार्य। चीनको पछिल्लो सान्सी प्रान्तको फुफङ जिल्लामा पर्ने फामन मन्दिर गौतम बुद्धको वास्तविक हस्ती राखिएको प्रसिद्ध मन्दिर हो।
सन् 1987 को अप्रेल महिनामा केही चिनिया पुरातत्वविदहरूले फामन मन्दिरको जीर्णोद्धार गर्दा स्तूपको आधारमुनि एउटा भूमिगत राजभवन फेला पारेका थिए। सो भूमिगत राजभवनमा सुरक्षित रहेका अमूल्य पुरातात्विक वस्तुहरूले विश्वलाई आश्चर्यचकित तुल्याएका छन्। पछिल्लो शानसीमा चीनको छिन वंशको टेराकोटा फेला पारिएपछि त्यहाँको पुरातात्विक अनुसन्धानको क्षेत्रमा प्राप्त भएको एउटा अर्को महत्त्वपूर्ण उपलब्धि ठानिएको छ। फामन मन्दिर सिआन प्रान्तदेखि 120 किलोमिटर पश्चिमतिर पर्ने फुफङ जिल्लामा पर्दछ। त्यसको निर्माण चीनको पैवै वंशकाल सन् 499 को अवधिपछि मात्र थालिएको थियो। 7औं शताब्दीमा चीनको थाङ वंशताका फामन मन्दिरको अवस्था एकदमै राम्रो थियो। थाङ वंशकालको सरकारले ठूलो परिमाणमा धनजनको प्रयोग गरी फामन मन्दिर विस्तार गर्नुका साथै अन्त्यमा 24वटा चोक सहितको विशाल मन्दिरको निर्माण गरेको थियो। तीनताका फामन मन्दिरका भिक्षुहरूको संख्या 5000 भन्दा बढी थियो र यो नै त्यति बेलाको राजनीति क्षेत्रको सबैभन्दा ठूलो मन्दिर थियो। बौद्ध धर्मको पाठ्यपुस्तकका अनुसार प्राचीन भारतका सम्राटले बौद्ध धर्मको प्रचार प्रसारका लागि विश्वका विभिन्न ठाउँमा 84,000वटा स्तूपको निर्माण गरी बुद्धको हस्तीलाई बाँडेर ती स्तूपहरूमा गाडेका थिए। उनले चीनमा 19वटा त्यस्ता स्तूपहरू निर्माण गरेका थिए। तीमध्ये फामन मन्दिर पनि एक हो। स्तूपको जगमा बुद्धको अमूल्य हस्ती गाडिएकाले फामन मन्दिर नजिकै निकै पवित्र र लोकप्रिय छ। त्यसको नाम सारा विश्वमा फैलिएको छ र त्यसले त्यो मन्दिर बौद्ध धर्मको प्रसिद्ध मन्दिर बनेको छ। चीनको ऐतिहासिक सामग्रीका अनुसार चीनको थाङ वंशका 8 जना सम्राटहरूले धेरै पटक बुद्धको हस्तीलाई आफ्नो दरबारमा राख्नुका साथै ठूलो मात्रामा अमूल्य वस्तुहरू फामन मन्दिरको भूमिगत राजभवनमा गाडेका थिए। तर युद्ध र भुइँचालो आदि कारणले गर्दा फामन मन्दिर क्रमशः क्षतिग्रस्त हुँदै गयो। सन् 1981मा फामन मन्दिरमा सयौं वर्षसम्म सुरक्षित अवस्थामा रहेको 13 तलाको स्तूप बाढीका कारण भत्कियो। सन् 1987मा पल्लो शानसी प्रान्तको पुरातत्व टोलीले फामन मन्दिरको आधारको सर्वेक्षण गर्ने क्रममा 1113 वर्ष पुरानो चीनको थाङ वंशको भूमिगत राजभवन पुनः फेला परेको छ। यो भूमिगत राजभवनको लम्बाइ 21.4 मिटर रहेको छ भने त्यसको क्षेत्रफल 31.48 वर्गमिटर छ। यसमा अग्र कक्ष, पछाड कक्ष र मञ्च आदि गरी 6वटा भाग रहेका छन्। यसमा बुद्धको हस्ती बाहेक थाङ वंशका थुप्रै अन्य पुरातात्विक वस्तुहरू पनि फेला पारिएको छ। यसमा सुन र चाँदीबाट बनाइएका वस्तुहरू, चिनिया माटोद्वारा बनाइएको वस्तुहरू र रेशमका वस्तुहरू लगायत जम्मा 900 जति अमूल्य पुरातात्विक वस्तुहरू पाइएका छन्। विशेष गरी यो भूमिगत भवनमा फेला पारिएको बुद्धको हस्ती नै चीनको छिन वंशको टेराकोटापछि पुरातात्विक अनुसन्धानको क्षेत्रमा प्राप्त भएको अर्को एउटा महत्त्वपूर्ण उपलब्धि हो र साथै चीन तथा विदेशका बौद्ध धर्म तथा विश्वको सांस्कृतिक इतिहासको एउटा महत्त्वपूर्ण उपलब्धि पनि हो यो। बुद्धको अमूल्य हस्ती बाहेक फामन मन्दिरको भूमिगत भवनमा फेला पारिएको रेशमबाट बनाइएका वस्तुहरू पनि निकै महत्त्वपूर्ण छन्। चीनको उत्तर पश्चिमी भागमा पर्ने कान्सु प्रान्तको तुनहुआङ गुफापछि सोही भूमिगत राजभवनमा चीनको थाङ वंशका परिणाम र किसिमका हिसाबले सबैभन्दा बढी र सबैभन्दा उच्च मूल्यका रेशमका वस्तुहरू फेला पारिएको छ। यसलाई चीनको थाङ वंशका रेशम वस्तुका रूपमा भण्डार पनि गरिन्छ। ती रेशमका वस्तुहरू निकै कुशलतापूर्वक बनाइएको छ। तिनमा प्रयोग गरिएको स्वर्ण धागोको औसत परिधि 0.1 अर्थात् 0.1 मिलिमिटर रहेको छ। सबैभन्दा मसिनो धागोको परिधि 0.66 मिलिमिटर मात्र भए अझ स्पष्टसँग भन्नुपर्दा त्यो मानिसको कपालभन्दा पनि मसिनो छ। सो भूमिगत राजभवनमा भएको एउटा बाकसमा राखिएका 780 तहका रेशमका वस्तुहरूको कुल उचाइ 23 सेन्टिमिटर मात्र छ।
यहाँ सुन तथा चाँदीबाट बनाइएका र अन्य जलप लगाइएका सयौं रंगीचंगी वस्तुहरू पनि फेला पारिएको छ। तीमध्ये पहिले हराएका चिनिया माटोद्वारा बनाइएका 16वटा वस्तुहरूले चिनिया माटोद्वारा बनाइने वस्तुको अध्ययनमा संलग्न विशेषज्ञहरू आकर्षित भएका छन्। ती वस्तुहरू चीनको थाङ वंशमा राजपरिवारमा मात्र प्रयोग गरिएका वस्तुहरू हुन्। एकदमै कुशलतापूर्वक तयार पारिएका ती 16वटा वस्तु निकै राम्ररी सुरक्षित रहेका छन्। फामन मन्दिरको भूमिगत राजभवनमा फेला पारिएका अमूल्य पुरातात्विक वस्तुहरूको उचित संरक्षण र प्रदर्शनका लागि स्थानीय सरकारले त्यहाँ एउटा संग्रहालयको निर्माण गरेको छ। चिनिया र जर्मन पुरातत्वविदहरूले उच्च प्रविधिको प्रयोग गरी त्यस भवनमा फेला पारिएका रेशमका वस्तुहरूको पनि संरक्षण गरेका छन्। सन् 2002मा सो भूमिगत राज्य भवनमा फेला पारिएको बुद्धको हस्तीलाई चीनको ताइवानमा पुर्याइएको थियो। एक महिनाभित्र झण्डै 400 जनाले त्यहाँ गएर बुद्धको हस्तीको पूजाआजा गरेका थिए।
श्रोता, चीनले नेपालको आर्थिक रूपान्तरण र विकासको यात्रामा नयाँ सरकारसँग सहकार्य गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। आगामी 5 वर्षका लागि गठन हुने स्थिर सरकारले दशकौंदेखिको नेपालीको समृद्धि र सुशासनको चाहना पूरा गर्ने विश्वास पनि बेजिङले व्यक्त गरेको छ। साथै चीनले पर्यटन, लगानी र पूर्वाधारमा साझेदारी एवं सहकार्य बढाएर नेपालीको विकासको आकांक्षा साकार पार्न सकिने बताएको छ। चीनको 14औं राष्ट्रिय जनकंग्रेसको चौथो अधिवेशनबारे जानकारी दिँदै नेपालका लागि चिनिया राजदूत चाङ माओमिङले चीन नेपालसँगको सम्बन्ध अझ सुदृढ बनाउन नेपालको नयाँ सरकारसँग सहकार्य गर्न प्रतिबद्ध रहेको बताएका छन्। वर्षौंदेखि नेपालको सहयोगी बन्दै आएको चीनले नेपाली जनताको चाहना अनुसार सधैँ सहयोग गर्ने, नेपालको सामाजिक आर्थिक विकासलाई केन्द्रमा राखेर विगतदेखि नै गर्दै आएको सहयोगलाई निरन्तरता दिने तथा राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणका बेला भएका सहमतिहरूको कार्यान्वयनमा उहाँले जोड दिनुभयो। नेपालको सार्वभौम सत्ता र भौगोलिक अखण्डताको संरक्षणमा चीन सधैँ साथमा रहने पनि प्रतिबद्धता दोहोर्याएको छ। नेपालको आर्थिक सामाजिक उन्नयनमा जलस्रोत र पर्यटन क्षेत्रमा पर्याप्त सम्भावना रहेको उल्लेख गर्दै राजदूत चाङले पर्यटनसँग सम्बन्धित भौतिक पूर्वाधार सुधार गर्न सके अधिकभन्दा अधिक चिनिया पर्यटक नेपाल भित्र्याउन सकिने बताउनुभयो। चिनिया लगानीकर्ताले नेपालमा होटल तथा रेस्टुरेन्ट क्षेत्रमा लगानी गर्न रुचि देखाए पनि लगानीको सुरक्षा, नीतिगत स्पष्टता र प्रशासनिक सहयोगको अभावका कारण केही कठिनाई भएको उहाँले गुनासो गर्नुभयो। चिनिया राजदूतले पर्यटनलाई आर्थिक विकासको वाहकका रूपमा उच्च प्राथमिकतामा राखेर दुवै देशको सहकार्य गर्न सके छोटो समयमा नै नेपालको आर्थिक विकास सम्भव हुने धारणा राख्नुभयो। साथै चिया प्रशोधन, प्याकेजिङ र ब्रान्डिङलाई नेपालको आर्थिक उन्नतिको अर्को सम्भावित क्षेत्रका रूपमा पहिल्याउँदै यस क्षेत्रमा पनि चिनिया सहयोग आकर्षित गर्न सकिने बताउनुभयो। चीनले हासिल गरेको प्राविधिक प्रगतिको लाभ नेपालले पनि लिन सक्ने उल्लेख गर्दै उहाँले हरित विकासलाई प्राथमिकतामा राखेर त्यससँग सम्बन्धित व्यवसाय प्रवर्धन गर्न सकिने बताउँदै चिनिया कूटनीतिज्ञले व्यापार र लगानीसँग सम्बन्धित नीतिगत व्यवस्था एकीकृत रूपमा एउटै स्थानबाट उपलब्ध गराउन सके चिनिया लगानीकर्ताको आकर्षण बढ्ने बताउनुभयो। हजारौं वर्ष पुरानो नेपाल चीन सम्बन्ध अझ सुदृढ बनाउन आफू लागि पर्ने प्रतिबद्धता व्यक्त गर्दै उहाँले विकास र समृद्धिका साथ साझा एजेन्डामा नेपालको नयाँ सरकारसँग निकट सम्पर्कमा रहेर काम गर्न चीन तयार रहेको दोहोर्याउनुभयो। स्थिर सरकारले आगामी 5 वर्षमा नेपाललाई विकासको मार्गमा अघि बढाउने विश्वास व्यक्त गर्दै उहाँले अल्पविकसित राष्ट्रहरूको समूहबाट बाहिरिने नेपालको लक्ष्य प्राप्तिमा चीनले हर सम्भव सहयोग गर्ने पनि प्रतिबद्धता व्यक्त गर्नुभयो। दुईवटा मात्रै छिमेकी भएकाले सन्तुलित परराष्ट्र नीति कार्यान्वयन गर्न नयाँ सरकारलाई कठिन नहुने राजदूत चाङको बुझाइ छ। जनचाहना अनुसार नीति तथा कार्यक्रम निर्माण गर्दै नयाँ सरकारले नेपाली जनताको जीवनस्तर सुधार गर्ने तथा विकासका चाहना पूरा गर्ने पनि विश्वास व्यक्त गर्नुभयो।
राजदूत चाङले चीन विश्व समुदायका सबै सदस्य राष्ट्रहरूसँग मिलेर समान र सुव्यवस्थित बहुध्रुवीय विश्वको प्रवर्धन गर्न तथा सबैका लागि लाभदायक र समावेशी आर्थिक विश्वव्यापीकरणलाई अगाडि बढाउन तयार रहेको बताउनुभयो। उहाँले चीन विश्व शासन प्रणालीको सुधार र विकासमा सहभागी भई अन्तर्राष्ट्रिय व्यवस्थालाई अझ न्यायोचित र समानतामूलक बनाउन प्रतिबद्ध रहेको पनि उल्लेख गर्नुभयो। फरक प्रसंगमा उहाँले कालापानी नेपाल र भारत बीचको द्विपक्षीय विषय भएको उल्लेख गर्दै वार्ताको माध्यमबाट यो समस्याको समाधान खोजिनुपर्ने र चीनलाई आरोप लगाउन नहुने स्पष्ट पार्नुभयो। परराष्ट्र सचिव स्तरको नेपाल भारत संयन्त्रलाई सक्रिय बनाएर समस्या समाधान गर्न सकिनेमा पनि उहाँले जोड दिनुभएको छ। साथै Belt and Road Initiative BRI नेपालको आर्थिक विकासमा सहयोगी हुने विश्वास व्यक्त गर्दै चिनिया राजदूतले कृषि पूर्वाधार विकास तथा लगानी विस्तारलाई आफ्नो मुलुकले प्राथमिकता दिएको बताउनुभयो। चीनले नेपाललाई दिएको कर छुट सुविधाको अधिकतम उपयोग गर्नुपर्नेमा जोड दिँदै उहाँले हाल कृषिजन्य वस्तुमा सीमित निर्यातलाई अन्य उत्पादनतर्फ विस्तार गर्न चीन तयार रहेको बताउनुभयो। व्यापार विस्तारको प्रशस्त सम्भावना रहेको भन्दै उहाँले द्विपक्षीय साझेदारलाई पनि केन्द्रमा राखेर काम गरिरहेको बताउनुभयो। आपसी सम्मान, सार्वभौम सत्ताको कदर, आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने नीति तथा शान्तिपूर्ण सहअस्तित्वका सिद्धान्तमा आधारित चीन र नेपाल बीचको सम्बन्धलाई अझ सघन बनाउन आफू सधैँ क्रियाशील रहने बताउँदै उहाँले नेपाल सरकारले चीनलाई विश्वसनीय विकास साझेदार तथा सच्चा मित्रका रूपमा लिँदै आएकोमा त्यसको सराहना समेत गर्नुभयो। नेपाल चीन सम्बन्ध बहुआयामिक सहकार्यतर्फ उन्मुख हुँदै गएको ट्रान्स हिमालयन बहुआयामिक कनेक्टिभिटी सञ्जालको अवधारणाले नेपाललाई भूपरिवेष्टित नभई भूजडित राष्ट्रमा रूपान्तरण गर्ने लक्ष्य लिएको बताउँदै चिनिया राजदूतले प्रस्तावित केरुङ काठमाडौँ रेलमार्ग, कोदारी झाङमु सडक स्तरोन्नति, सीमापार सुरुङ तथा उत्तर दक्षिण आर्थिक करिडोर विस्तार जस्ता परियोजना दुवै देशका निम्ति लाभप्रदत्त हुने विश्वास व्यक्त गर्नुभयो। सन् 2019मा राष्ट्रपति सीको नेपाल भ्रमणका क्रममा दुई देश बीच 20 भन्दा बढी समझदारी पत्रमा हस्ताक्षर भई सम्बन्धलाई रणनीतिक सहकार्य साझेदारीमा स्तरोन्नति गरिएको सन्दर्भ जोड्दै उहाँले पारस्परिक लाभका प्रस्तावित परियोजनाबारे चर्चा पनि गर्नुभयो। सीमापार व्यापार प्रवर्धनका लागि तातोपानी झाङमु तथा रसुवागढी नाकाको स्तर उन्नति, सुक्खा बन्दरगाह तथा हवाई कनेक्टिभिटी विस्तार, पोखरा र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल मार्फत उडान विस्तार, बेजिङ र काठमाडौँ बीच सीधा हवाई सम्पर्क विस्तार गरी पर्यटन प्रवर्धनमा उहाँले जोड़ दिनुभयो। सन् 2017मा नेपाल बीआरआईमा सहभागी भएपछि पूर्वाधार, व्यापार र कनेक्टिभिटीमा सहकार्य अझ सुदृढ बनेको छ। यो सहकार्यले ऊर्जा, स्वास्थ्य, शिक्षा, खेलकुद तथा सांस्कृतिक क्षेत्रमा समेत सकारात्मक प्रभाव पारेको छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा हामी चर्चा परिचर्चा गर्दै आएका छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त आजको लागि कार्यक्रम यति नै। अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुनेछौं। तबसम्मका लागि सहकर्मी मल्लिका थापा, माया पाण्डे सहित म प्रस्तुता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।